Hello, good morning, good morning साथीहरू। आज चाहिँ हामी दमक जाँदैछौँ एका बिहान बिहानै र किन र के गर्न जाँदैछौँ भन्ने तपाईँहरूलाई हामी बताउनेवाला छौँ। पुरा भिडियो हेर्नुहोला र तपाईँहरूलाई thank you so much जहाँबाट हेरिराख्नु भएको छ। यतिखेर म नेपाल छु, झापा। हामी इलामदेखि झर्दैछौँ भने यतिखेर हामी जिरो कटेर हामी झापातर्फ लागिसकेको छौँ भने हामी दुईजना छौँ, भाइ राज र म। भाइ राजले राइड गर्दैछ भने यो बायाँ साइड जाने पुल छ, यो चाहिँ बुकुवा पेल्टीमारी जाने रोड रहेको छ भने हामी अगाडि हुर्किँदैछौँ र बिहान बिहान जाडोमा यस्तो जाडो लागेको छ, पानी पर्यो भने चैत वैशाखमा पनि निकै गर्मी र सरी जाडो चाहिँ निकै नै हुन्छ। र हामी यहाँदेखि अब सायद बायाँ साइड लाग्नुपर्ने हुन्छ र हामी बायाँ साइड लाग्नेछौँ र त्यहाँदेखि हामी भाङबारी हुँदै हामी दमक छिर्नेछौँ। भाङबारी हुँदै हाम्रो अनिल दाईको घरमा जाँदै निस्किँदै चाहिँ हामी दमकसम्म जानेवाला छौँ। यतिखेर यो जङ्गल देख्दै हुनुहुन्छ तपाईँहरूलाई, सायद धेरैजनाले चिन्नुहुन्छ। यो चाहिँ हामी अब बेलडाङ्गी रोडलाई छोडेर यता हामी भाङबारी साइड छिरेका छौँ। भाङबारी सायद 2 नम्बर पर्छ, मलाई ठ्याक्कै त थाहा भएन, सायद दमक 2 नम्बर पर्छ यो। यहाँनिर पनि बिहान बिहान होइन, अब ठ्याक्कै मान्छे सबैजना उठ्ने बेला भइसकेको होला अनि उज्यालो बत्तीहरू लाइटहरू पनि बलिरहेको हामी देख्दैछौँ। यो बाटो चाहिँ ग्राभेल छ, ग्राभेलमा चाहिँ हामी निकै नै बिस्तारै हामी गएको छौँ स्लो मोसनमा भने। अब भने हामी अगाडि पुगिसक्यौँ र उज्यालो उज्यालो पनि हुँदै गएको छ। बिहानी पोखर र चिसोसँगै अनि सरर त्यो चिसो हावा एकदम बबाल भएको थियो र भाइ र म गफ गर्दै अगाडि गयौँ र हामी जाँदा जाँदै उज्यालो हुँदै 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 हाम्रो अनिल दाईको घरमा पनि हामी केही छिनमा पुग्ने नै छौँ। निकै नै ठन्डा अनि एउटा पुस माघको सिजन जस्तो भएको थियो, किनभने पानीले गर्दाखेरि निकै नै चिसो अनि जाडोले थरथर पनि काम्दै थियौँ भने हामी अनिल दाईको घरबाट निस्केर पनि अहिले दमकतिर हामी हुर्किसकेको छौँ। यहाँनिर दमक म बजार चोक पनि देखाउने छु। यतिखेर हामी दमक आम्दा हामी पुग्न लागिसकेका छौँ। त्यसै गरी यतिखेर चाहिँ हामी हलदार चोक कटेर हामी लगभग गएको जस्तो लाग्छ अनि फाल्गुनन्द चोक हामी आइपुगेका छौँ यतिखेर। अब यहाँदेखि हामी अगाडि जानेछौँ, दमक नगरपालिका हुँदै तल्लो चोकसम्म जानेवाला छौँ भने नगरपालिका तपाईँहरूलाई म छ्यासै देखाउने छु। यता नगरपालिका देखिएन राम्रो। अब हामी अगाडि लागेका छौँ। दमक बजार पुरै खाली छ। बिहान बिहान यो 5 बजेको टाइममा चाहिँ अब होइन, प्राय 9 बजेदेखि नै 7-8 बजेदेखि दोकानहरू खोल्ने गर्छ, तर हामी चाहिँ सिधा गएको कारणले यहाँ खासै दोकान पनि देखिएन, पसल पनि देखिएन। तर यहाँ चाहिँ 10 बजेदेखि उता चाहिँ निकै नै भिडभाड हुन्छ अनि यो दमक बजार निकै नै यो पुरानै बजार र यहाँनिर धेरै ठाउँबाट आउनुहुन्छ है। माथि पाँचथर, माथि इलाम होइन, अनि विभिन्न ठाउँबाट यहाँ चाहिँ आउनुहुन्छ प्राय। यो चाहिँ निकै पहाडी क्षेत्रको बजार भन्दा पनि फरक पर्दैन भन्दै हामी यो चिसोमा निकै नै हुर्किएर गयौँ है दाजुभाइ। अब हामी हाम्रो गन्तव्य स्थलमा पुग्न लागेका छौँ। तल्लो चोक पश्चिम पूर्व बस स्ट्यान्डतिर हामी झर्दैछौँ। पूर्व बस स्ट्यान्ड पशुहाट यहाँहरूलाई पक्कै पनि थाहा नै छ, बताइराख्नु पर्दैन। र हामी त्यहाँ जानेछौँ र त्यहाँ चाहिँ के हुनेवाला छ भने अब तपाईँहरूलाई बताउनेवाला छु। र भाइ राज चाहिँ दमकदेखि काठमाडौँसम्मको ट्राभलमा यात्रामा हुनुहुन्छ अनि काठमाडौँ टिचिङ हस्पिटलमा उता बिना छोरीलाई हेर्नको लागि र त्यहाँनिर सहयोग गर्नको लागि भाउजूलाई अनि भाइ चाहिँ जाँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी यहाँ झरेका छौँ अनि अब हामी पुग्नै लागेका छौँ। यहाँदेखि हामी दायाँ हामी मोड्नेछौँ, लगभग तल्लो चोक हामी पुग्न लागेका छौँ, हाइवेको नजिकै छौँ। यतिखेर हामी बस स्ट्यान्ड, पूर्व बस स्ट्यान्डमा हामी पुग्दैछौँ भने यहाँ पनि निकै नै पातुलो देखियो बिहान बिहानको कारणले भन्दाखेरि मान्छे पनि छैन र।
गाडी पनि त्यस्तो देखिएको छैन, तर पनि निकै नै शीतल र निकै मजा पनि भइरहेको थियो हावाले। र यहाँनिर गाडी पनि आइसकेको रहेछ। अनि अब चाहिँ यहाँ भाइलाई म बिदा गर्दैछु, सायद यो अगाडिको गाडी जस्तो लाग्यो र भाइसँग पनि म बिदा मागेँ र भाइ चाहिँ अब गाडीमा जाने होला, ऊ पर यो देखिने गाडीमा है त। ओके, फेरि पनि म यता आइसकेँ। यहाँ आउँदा चाहिँ पानी ठ्याक्कै पर्यो अनि त्यहाँ बाइक राखेको थिएँ। यहाँ पानी परेर म चाहिँ बसिरहेको थिएँ यहाँनिर पसलको अगाडि। अनि तपाईँहरूलाई पनि छोटो भिडियो देखाएँ। हल्का पानी पर्यो, पारी भिभोको एउटा पसल पनि देखियो, मोबाइल पसल। र निकै नै सिमसिम पानी अनि निकै नै दरिलो पानी पनि आयो। र यो चाहिँ दमक चोक पर्छ है त, दमक चोक। यो चाहिँ रिङ रोड भन्दा फरक पर्दैन, उता पर आकाशे पुल पनि देखिँदैछ। यो एका बिहानै भएको कारणले हो। र कुनै दिन यहाँ चाहिँ यति भिड हुन्छ कि यति भिड, यहाँ खुट्टा टेक्ने ठाउँ पाउँदैन। तर यो चाहिँ बिहान बिहान भएर दमक बजारबाट चाहिँ माथि म गइसकेँ। फेरि पनि अनिल दाईको घरबाट चाहिँ उता खिचिरहेको छु। यहाँ पानी परिरहेको छ।
साथीहरू बिजोग भयो। यहाँ भाइ बुहारी दमक झर्दै गर्दाखेरि पानीले रोकेर यता चौतारामा। कहाँसम्म जाने अनि आज?
दमकसम्म।
दमकसम्म मात्रै हो? ए।
रवि जाने भनेको आफै अब के हो?
पानी परेर बिजोग बनायो, झन् ठुलो ठुलो पानी पर्न थालिसक्यो, बिजोग छ। ऊ बच्चाहरू त खेल्नु आयो त, अनि भाग्यो त फेरि। को त्यो लुक्दैछ त। पानी परेर बिजोग बनायो। अब के गर्ने त, यस्तै छ।
म भाइ बुहारीसँग बिदा भएर यतिखेर घर आइपुगेँ र घर आइपुग्दाखेरि यहाँको मौसम यस्तो बबाल भएको थियो, पानी परेर कस्तो मजाको हावापानी है, वातावरण देखेँ। ओके, अब नेक्स्ट टाइम हामी अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye, take care.
ऐसा ही होता है।